दर्शकवृन्द, सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ।
भयो।
विशेष गरी आज हामीसँग कुराकानी गर्नको लागि दुईजना बहिनीहरू हुनुहुन्छ, 17 वर्षका दुईजना साना बहिनीहरू, विशेष गरी प्रतिभाका धनीहरू हुनुहुन्छ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, सबै उहाँहरूकै मुखबाट सुनाउनेछु। सबैभन्दा पहिला स्वागत गर्न चाहेँ। स्वागत छ बहिनी,
Thank you so much.
स्वागत छ तपाईँलाई पनि।
Thank you so much.
उस्तै उस्तै हुनुहुन्छ, उस्तै उस्तै हाइट पनि, मोटाइ पनि लगभग उस्तै उस्तै। आफ्नो परिचय आफैले दिनुपर्दा कसरी दिनुहुन्छ तपाईँ?
नमस्ते सम्पूर्णलाई, म चाहिँ एलिना उदास, मेरो घर चाहिँ खोटाङ, अहिले चाहिँ म काडाघारीमा बस्छु।
नमस्ते, म चाहिँ अप्सरा श्रेष्ठ, मेरो घर खोटाङ हो, म अहिले कोठाटामा।
तपाईँहरू चाहिँ एकदम अत्यन्तै मिल्ने साथी भन्ने सुन्यौँ हामीले, हो?
हजुर।
को छुच्ची दुईजनामा? उहाँ छुच्ची किन?
अलिक रिसा, अलिक रिसा रिसा, अलिक छुच्ची।
म यसलाई उसलाई छुच्चा गर्छु अनि त्यही भएर त्यो
कस्तो छुच्चा गर्छ भन्नाले?
अब उसँग अब यताउता हिँड्दाखेरि म छुच्ची भइरहेको हुन्छ नि।
के किनेको चिजहरू बदामहरू किन्दाखेरि दिनुहुन्न हो?
दिन्छ।
त्यस्तो छैन।
दिनुहुन्छ? अनि घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा मामु र म अहिले चाहिँ रुममा, अनि फ्यामिलीमा सबै हुनुहुन्छ, बाबा, दिदी, दाईहरू।
तपाईँ धेरै दुःख गरेर आउनुभयो भन्ने सुन्छौँ हामी। यति सानो उमेर छ, 17 वर्षको उमेरमै, कलिलो उमेरमा तपाईँले धेरै स्ट्रगल गर्नु परेको छ। तपाईँले जीवन जिउनको लागि धेरै काम गर्नुपर्छ। हजुर, यो देख्नु पनि होइन, यो नकाट्नु, यो हाम्रो कला हो क्या, यस्तो बेला बेला गरिदिनु।
कट कट कट।
म 3-3 मिनटमा हजुर भन्छु क्या। लिउँ फेरि लिउँ यार, यो ल्याउ ल्याउ
ले सुरुबाट लिउँ कि यतै?
नै, यहीँबाट जाउँ।
यहीँबाट जाउँ ल,
ल जाउँ जाउँ
जाउँ।
सुरुबाट जाउँ न, होइन ल जाउँ।
नै, यहीँबाट जाउँ, भइसक्यो, यहीँबाट जाउँ।
जाउँ जाउँ, यहाँ कन्टिन्यू छ के।
कन्टिन्यू छ, नकाट्नु न।
पक्कै पनि बहिनी हेर्दाखेरि अब खासै धेरै उमेर भएको छैन, भर्खर 17 वर्षको हुनुभयो होइन, अत्यन्तै धेरै दुःख गर्नुभएको छ भन्ने पनि सुन्छौँ हामीले जीवन जिउनको लागि। के काम गर्नुहुन्छ तपाईँ?
म चाहिँ अब पढ्ने विशेष त, अनि अब अरू पार्ट टाइममा चाहिँ म त्यही भिनाजुहरू दाईहरूले साइड लिनुहुन्छ, त्यस्तै साइडमा काम गर्ने।
के गर्नुहुन्छ काम? ठ्याक्कै लाज नमानी भनिदिनुहोस् त।
लाज मानेको होइन, अब काम त्यस्तै अब साइडमा हुन्छ नि, इँटाहरू बोक्ने, बालुवाहरू बोक्ने।
इँटा बालुवा बोकेर हिँड्न सक्नुहुन्छ?
सक्छु।
कति कमाउनुहुन्छ तपाईँ दिनमा?
दिनमा त्यस्तै 1000 दिनुहुन्छ दाई भिनाजुहरू।
1000 कमाउनुहुन्छ? पैसा के गर्नुभएको छ अहिलेसम्म?
अहिलेसम्म अब के गर्नु, आफूलाई अब घर खर्च चलाउनु पर्यो, अनि त्यसपछि त्यस्तै पढ्न।
भनेपछि घर खर्च सबै तपाईँले हेर्नुहुन्छ?
सबै मैले हेरेको त होइन, दिदीहरूले पनि सपोर्ट गर्नुहुन्छ, दाईहरूले, मम्मीहरूले पनि, सबैजनाले, र पनि नपुग्ने ठाउँमा मैले यसो गरेको मात्रै हो।
भनेपछि बालुवा बोक्नुहुन्छ, इँटा बोक्नुहुन्छ, गाह्रो हुँदैन त्यत्रो काम गर्दाखेरि यो उमेरमा?
अब गाह्रो त त्यो मान्नु पनि भएन, मलाई चाहिँ त्यस्तो गाह्रो लाग्दैन।
लाग्दैन? किन बुवा मम्मी हुँदा हुँदै बुवा मम्मीले पनि त्यो धेरै काम गर्नुहुन्छ होला होइन? अब आफैले काम गर्नुपर्ने, पढाइ पनि छ। कतिमा पढ्नुहुन्छ?
म अहिले 12मा पढिरहेको हो।
12मा पढ्नुहुन्छ। अब हाम्रो नेपाली समाजमा त काम अलिकति इँटा बोक्ने, बालुवा बोक्ने भन्ने बित्तिकै कामलाई ए यस्तो काम गर्दो रहेछ है फलानुले भन्ने खालको पनि हुन्छ। कहिलेकाहीँ छस्स मन छुने गरी कसैले भनिदिँदैन नि त्यसरी?
भन्नुहुन्छ अब कतिजनाले चाहिँ अब त्यो कामलाई चाहिँ नेगेटिभ तरिकाले पनि हेर्नुहुन्छ र कतिजनाले चाहिँ पोजिटिभली तरिकाले पनि हेर्नुहुन्छ। अनि त्यो कुरालाई चाहिँ म सामान्य रूपमा लिन्छु, मलाई त्यस्तो मन दुख्दैन।
दुख्दैन है।
हजुर।
पक्कै पनि एकछिनमा फेरि जान्छु। किन रुनुभएको तपाईँ? दुःख सम्झिनुभयो?
म रुको छैन।
आँसु आइरहेको छ तपाईँको आँखाबाट।
होइन।
आँखा नै यस्तै हो।
हजुर, मेरो आँखा यस्तो।
पक्कै पनि। अनि तपाईँहरू मिल्ने साथी,
हजुर,
हजुर।
कतिको माया लाग्छ उहाँको?
लाग्छ धेरै नै।
सपनामा देख्नुहुन्छ?
कहिलेकाहीँ।
कहिलेकाहीँ झगडा पर्छ कि पर्दैन?
पहिला पढ्थेँ, अहिले चाहिँ पढेको छैन।
अहिले पर्दैन।
पहिला चाहिँ के भन्नु पर्थ्यो?
बच्चा बेलामा त्यस्तै सानोतिनो
बोयफ्रेन्ड एउटै हुन्थ्यो होला।
अब त्यस्तै खेल्ने कुराहरूमा झगडा पर्थ्यो।
होइन, त्यस्तो छैन।
अनि तपाईँ मिठो गीत गाउनुहुन्छ। सबैभन्दा पहिला म आज तपाईँलाई अतिथिको रूपमा प्रस्तुत गरिरहँदा तपाईँको गायन प्रतिभालाई देखाउन चाहन्छु। मिठो गीत गाउनुहुन्छ है पहिलेदेखि?
हजुर, पहिल्यैदेखि गाउँछु।
सानोदेखि नै गाउँथेँ, सानोदेखि नै गाउँथेँ, बच्चा बेला।
हजुर, खत्रै गाउने। ल आज सुनाइदिनुहोस्, आज दर्शकलाई मक्क पारिदिनुहोस्, हामीलाई छक्क पारिदिनुहोस् तपाईँको त्यो सुरिलो आवाजले।
खत्रै त होइन, हुन्छ। म चाहिँ फर्स्टमा मिल्न दिदी र दाईको गीत गाउन चाहन्छु।
ओके।
पारी वनमा कोइली गायो, तिमीलाई देखेरै मनै रमायो, छु हातमा चुरा रातो चुरा चिनो मायाको के छ हजुर। Thank you, यति नै गाउँछु।
यति राम्रो स्वर रहेछ तपाईँको, पहिल्यैदेखि गाउनुहुन्थ्यो?
हजुर thank you. गाउँथेँ सानैदेखि।
के भन्नुहुन्थ्यो घरतिर यसरी गीत गाउँदै गर्दा गायिका बन्नुहुन्छ तपाईँ भन्नुहुन्थ्यो?
अब मम्मीहरूले फ्यामिलीले सबैले भन्नुहुन्थ्यो अब राम्रो गर, हामीले चाहिँ गर्न सकेनौँ भन्नुहुन्थ्यो।
सपोर्ट छ घरबाट?
हजुर सपोर्ट छ घर।
गीत पनि निकाल्नुभयो तपाईँले, आफैले कमाएर खर्च गर्नुभयो?
हजुर एउटा मैले गीतमा चाहिँ मेरो लगानी होइन, उहाँ दादाहरूकै हो। मैले चाहिँ अनि स्वर मात्रै दिएको थिएँ, मैले गाएको मात्रै हो।
कुन गीत गाउनुभएको थियो सुनाउनुहोस् त अलिकति।
निधारमा टिका छ हो हाम्रो गीत चाहिँ, अस्ति भर्खरै रिलिज पनि भइसक्यो दसैँभन्दा अगाडि। अनि उहाँ लिरिक्स लेख्नुहुने चाहिँ रोशन सर, अनि डुइट चाहिँ निर्मल दादा र मैले गरेको छु, त्यही सुनाउँछु। निधारमा टिका छ कानैमा जमरा, निधारमा टिका छ कानैमा जमरा, आफन्त नाता झन् कोही नजिक टाढा छ, दसैँको लहरमा खुसीको प्रहर छ, काग तिहार कुकुर तिहार लक्ष्मी पूजेर, धन जन सुख शान्ति आशीर्वाद मागेर, घर घरै पुग्दछन् देउसे भैलोमा, भैलेनी भैलेनी। Thank you. So राजा बसिरहेछ।
पक्कै पनि यति मिठो गीत गाउनुभएको छ, विशेष गरी दसैँ तिहारलाई प्रतिनिधित्व हुने गरी तपाईँको आवाजले यति बेला यो देशभरि तिहारको माहौल अझै छाउने छ होइन?
हजुर
अहिले पछिल्लो समय सर्वाधिक चर्चामा रहेको एउटा गीत छ नि, खुट्टा तान्ने मान्छेले तानुन्, कुरा काट्ने मान्छेले काटुन्, त्यो गीत सुनाइदिनुहोस् न,
हुन्छ, थोरै मात्रै सुनाउँछु है।
अलिक धेरै गाउनुहोस्।
कुरा काट्ने मान्छेले काटुन्, खुट्टा तान्ने मान्छेले तानुन्, तर तिमीमा छुट्नु हुँदैन, तर तिमीमा छुट्नु हुँदैन। Thank you, यति गाउँछु।
बहिनी तपाईँ पनि गाउनुहुन्छ गीत?
नै मलाई आउँदैन।
गाउनु मन लाग्दैन? म साथीले गाएको सुन्दा
लाग्छ तर स्वर राम्रो छैन।
स्वर राम्रो छैन।
हजुर।
सँगै पढ्नुहुन्छ तपाईँहरू अहिले पनि?
अहिले चाहिँ कलेजहरू छुट्टै भर्खरै भेटेको, धेरै वर्षपछि, 6-7 वर्षपछि त्यही भएर।
7 वर्षपछि पहिलोचोटि भेट्नुभयो साथीलाई,
हजुर।
हजुर
किन बिचमा यसरी चटक्कै माया मार्नुभएको तपाईँ?
पहिला ऊ गाउँमा अनि हामी यता भएर अब त्यस्तो फोन नम्बरहरू पनि थिएन क्या, सानै थियो, अनि पछि फेसमा एड भएर।
अनि बहिनी अब तपाईँको सपना पुरा गर्नको लागि कतिको लाग्नु भएको छ, कतिको सजिलो रहेछ त गीत सङ्गीत यात्रा गर्न?
एकदम आफ्नो अब ड्रिम त्यो सक्सेस पार्न चाहिँ एकदम लागिरहेको छु। अब यस्तो हो, अब काम भनेको कुनै पनि राम्रो हुने के सजिलो हुँदैन होइन, गर्दै गएपछि बिस्तारै सजिलो हुने हो।
अनि तपाईँको बाबा मम्मी चाहिँ किन टाढा टाढा हुनुभएको, बुवा उता मम्मी यता, किन उहाँहरू बिच केही सम्बन्ध नराम्रो भएको हो?
यस्तो हो, त्यो सम्बन्ध नराम्रो भन्न पनि मिल्दैन त्यसलाई चाहिँ। अब मम्मी यता बस्नुहुन्छ कहिले मसँग, कहिले बाबा आउनुहुन्छ, अनि त्यस्तै अब
के कारणले होला त बुवा मम्मीसँगै हुनुपर्ने, किन चाहिँ छुट्टिनु भयो होला भन्ने हुन्छ नि त, होइन त मान्छेलाई?
त्यो जिज्ञासा त स्वाभाविक हो। त्यही पनि अब बाबा उता घर खेती चलाइराख्नु भएको छ अहिले, अब तिहारमा आउनुहुन्छ बाबा पनि।
मामु चाहिँ के काम गर्नुहुन्छ?
मामु त त्यतिकै बस्नुहुन्छ।
पछि मम्मीहरूलाई तपाईँले नै पालिरहनु भएको छ
मैले पालेको होइन, मम्मीले चाहिँ मलाई पाल्नु भएको, त्यो मैले पालेको भन्न चाहिँ मिल्दैन।
भन्नाको मतलब चाहिँ तपाईँले खर्चहरू आफैले जुटाएर घरको व्यवहारहरू कोठा भाडाहरू आफै तिर्नुहुन्छ?
हजुर आफै गर्छु सकेसम्म चाहिँ, अनि नसकेको बेलामा दिदीहरूले पनि हेल्प गर्नुहुन्छ।
यो तपाईँसँग कुराकानी गरिरहँदाखेरि मम्मी कति वर्षको हुनुभयो?
मम्मी अहिले त्यस्तै 56 पुग्नु भयो होला।
उहाँलाई चाहिँ काम गर्छु भन्नुहुन्न कि अथवा उहाँलाई काम अलिक सन्चो नभएर तपाईँलाई लगाउन मन लाग्दैन कि खास के हो त? तपाईँ आफै खट्नुको कारण चाहिँ के त?
अरू एउटा कुरा त अब फर्स्ट कुरा त म उहाँलाई काम अब पहिला जति दुःख गर्नुभयो, अब त्यो हामी सानो हुँदाको स्टेपमा त्यो दुःख गरेको त्यो पिरियडहरू सम्झेर चाहिँ अहिले मम्मीलाई काम लगाउन ठिक पनि हुँदैन र मलाई मन पनि पर्दैन। मम्मी चाहिँ अब यत्तिकै बस्छ, ज्यान दुख्यो यताउता जान्छु काम गर्छु चाहिँ भन्नुहुन्छ, तर हजुर
तपाईँ पठाउनुहुन्न? महिनामा कति जति कमाउनुहुन्छ? लगभग 25-30 हजार कमाउनुहुन्छ सधैँ?
हजुर कमाइन्छ काम गऱ्यो भने त, तर अब त्यस्तो डेली चाहिँ त्यति धेरै डेली चाहिँ अब महिनै बिताएर चाहिँ गर्न सकिँदैन नि त, त्यही भएर।
भनेपछि त्यो खर्चले तपाईँ आफू पढ्नु पनि हुन्छ अनि घरको भाडाहरू पनि तिर्नुहुन्छ, घरमा चामल ग्यास इत्यादि कामहरू तपाईँ आफैले गर्नुहुन्छ। घरमा पैसा पनि पठाउनुहुन्छ यहाँ कमाएर?
पैसा हजुर, पैसा अब पठाउने भन्दा पनि थोरै थोरै अब दिदीहरूले प्रायः घरमा त दिदीहरूले गर्नु पठाउनुहुन्छ। अनि त्यसपछि कहिलेकाहीँ दाजुभाइ हुनुहुन्छ, मेरो दाइ पनि हुनुहुन्छ, दुईजना दाइहरू।
तपाईँको दाजुभाइ हुनुहुन्न? अनि दाईहरूले व्यवहार गर्नुपर्ने, दाईहरूले चाहिँ अलिकति पैसा पठाएर बहिनीलाई झन् खुसी पार्नुपर्ने, बहिनीको पढाइमा चाहिँ राम्रोसँग पढ बहिनी हामी छौँ भन्नुपर्ने, दाईहरूले चाहिँ काम गर्नु भएन किन? अनि तपाईँ चाहिँ किन चाहिँ धेरै खटेर काम गर्नुभएको, आफ्नो पढाइ पनि बिगारेर?
यस्तो हो, अब दाइहरूले पनि नगरेको भन्न त मिल्दैन, दाइहरूले पनि सकेको मलाई गरिराख्नु भएको छ। अब दाइहरूले नै अब सानोदेखि अब पढाउने हुर्काउने अब मम्मी बाबाहरू सबैले, अनि अहिले आफूले सक्दा चाहिँ आफूले गरौँ केही, आफ्नो खुट्टामा आफै उभिन खोजौँ भनेर चाहिँ गर्नु।
दादाहरू चाहिँ कहाँ हुनुहुन्छ तपाईँको अहिले?
एकजना दादा यहीँ होइसिन्छ, जेठा दादा, अनि कान्छा दादा चाहिँ अहिले यतै हो पढेको सानैदेखि चाहिँ, अनि उता अहिले रेन्जरको कोर्स गर्न चाहिँ उता पाहाडमा छ।
भनेपछि सपोर्ट भएको छ, घर परिवार तपाईँको टुटफुट भएको त होइन?
होइन त्यस्तो त हजुर, दसैँ तिहार प्रायः एकै ठाउँ मनाउँछौँ, भेट हुन्छौँ सबै, अरू बेला मिलेर काम गर्ने।
होइन होइन। तपाईँलाई तपाईँको साथीको के बानी मन पर्दैन?
मन नपर्ने बानी, मन नपर्ने बानी अलिक कहिलेकाहीँ ढिलो गर्छ।
त्यो चाहिँ तँलाई भन्नुपर्छ है आज आउने।
अनि आज चाहिँ मैले ढिलो गरेको, तर अरू बेला चाहिँ ढिलो ढिलो गरिरहन्छ।
हो।
हुन त हो, तर कहिलेकाहीँ त्यस्तै हुन्छ।
अनि केमा बानी चाहिँ सबभन्दा राम्रो लाग्छ साथीको?
सबैभन्दा राम्रो बानी त अब ऊ अब के भन्छ, उसको ह्याबिटहरू सबै गुड छ होइन, अनि त्यसपछि धेरै सपोर्ट गर्छ, हरेक कुरामा सपोर्ट गर्छ, अनि मलाई धेरै माया पनि गर्छ। अनि अब मैले अब केही यस्तो त्यस्तो नराम्रो काम गर्न लाग्यो भने यो यस्तो त्यस्तो भन्छ, उसले मलाई सपोर्ट गरिरहेको चाहिँ राम्रो लाग्छ।
हो। को को हुनुहुन्छ घरमा?
घरमा दादा, मम्मी, म, भाइ।
पढ्न पाउनु भएको छ सुखी तरिकाले, आफ्नो साथी यति दुःख गरेर पढिरहनु भएको छ, कस्तो लाग्छ?
त्यो साथी दुःख गरेर पढ्दा अलिकति नराम्रो लाग्छ, त्यही हो, नराम्रो लाग्छ साथी किन
के भन्नुहुन्छ तपाईँहरू साथीसँगै भइरहँदा पनि तेरो साथी त अब यस्तो बोक्दो रहेछ, बालुवा बोकेर पढ्ने बिचरा कस्तो दुःख रहेछ है भनेर भन्छ नि तपाईँलाई त्यसरी?
घरमा मम्मीहरूले भन्नुहुन्छ, अनि मम्मीहरूले पनि विश्वास गर्नुहुन्छ यसको चाहिँ, प्रायः अरूहरूको भन्दा पनि एलिनाको चाहिँ विश्वास गर्नुहुन्छ, गाउँघरकै भएर पनि होला, त्यही हो।
नरुनु नि त, आँखाभरि आँसु आयो तपाईँको कुराले होइन? के कुराले मन टच गर्छ, रुन मन लाग्छ?
अब त्यो त के भन्ने, अब हुन्छ, अब धेरै कुराले मन त टच गरिहाल्छ नि होइन।
तपाईँले धेरै दुःख भोग्नुभयो जस्तो लाग्छ हेर्दाखेरि।
धेरै दुःख त मैले त के नै दुःख गरेको छु र जस्तो लाग्छ। मैले भन्दा धेरै दुःख त मेरो मम्मी बाबाले, दिदी दाईहरूले गर्नुभएको छ, त्यति धेरै दुःख गरेको छु जस्तो लाग्छ।
जीवनमा एउटा त्यस्तो कुनै क्षण छ जुन क्षण सम्झिँदा तपाईँलाई अहिले पनि आँखामा आँसु आउँछ? त्यस्तो कि दुःखै दुःखको बिचमा त्यस्तो दुःख केही छ त्यस्तो भएको?
त्यस्तो चाहिँ धेरै छ तर म भन्दिनँ।
के भएको थियो अलिकति भनिदिनु। त्योबाट तपाईँको धेरै शुभचिन्तकहरूले पनि केही शिक्षा लिने, पाठ सिक्ने मौका पनि मिलोस् होइन। के चिज भएको थियो जसले गर्दा तपाईँलाई बेला बेलामा एकदम भक्कानो छुटाउँछ, के भएको थियो
अब के भन्ने त्यस्तो।
भन्नु, के भयो खास भन्नु?
अब कहिले यस्तो अब आफ्नो साथीहरूसँग हिँड्दाखेरि अब कलेजहरू यताउता स्कुलतिर हेर्दाखेरि अब यस्तो काम गर्छ यताउता भन्दा चाहिँ अब त्यो मन दुख्थ्यो। अनि त्यसपछि अब म पहिला पसल पनि गर्थेँ, हामी दिदीबहिनी भएर, अनि पसल गर्दा अब म 60-70 केजीको भारी चाहिँ म बोकेर हिँड्थेँ। अनि त्यतिखेर अनि केटा साथीहरूले चाहिँ नचिनेको साथीहरू उहाँहरूले चाहिँ छि यस्तो केटी यस्तो यति सानो यत्रो राम्रो केटीले पनि यस्तो बोरा बोकेर हिँड्छ है छि भन्दा चाहिँ त्यतिखेर चाहिँ एकदम कस्तो हुन्थ्यो मनमा, नमिठो लाग्थ्यो।
भन्नु किन भने होला त्यस्तो भन्नुहुन्न थियो?
म भन्दिनँ थिएँ, म चुप लागेर हिँड्थेँ।
भारीहरू बोक्ने काम पनि गर्नुभयो तपाईँले?
हजुर गर्छु।
यहीँ उहीँ कि त्यो इँटा जहाँ इँटा भट्टीमा हो तपाईँले काम गर्ने?
इँटा भट्टीमा त होइन, म अब अरू बेला स्टडी गर्ने अनि पार्ट टाइम चाहिँ त्यो काम गर्ने हो।
घरहरू बनाउने ठाउँमा जानुहुन्छ?
हजुर।
अरू के काम गर्नुभयो सुरुमा काठमाडौँ आएर?
सुरुमा काठमाडौँ आएर पसल गरेँ,
के पसल गर्नुभयो?
तरकारी पसल अनि चटपटे पानीपुरी बेचेँ।
बेच्नुभयो? एक्लै गर्नुभयो त्यो पनि?
दिदी पनि हुनुहुन्थ्यो।
कसरी हौसला मिल्यो होला है तपाईँलाई यो उमेरमा यति धेरै काम गर्नुपर्छ, म माथि यति धेरै जिम्मेवारी छ भनेर कति बुझ्ने हुनुहुँदो रहेछ?
अब सबै दिदीहरूले भन्नुहुन्छ यसो गर त्यसो गर, सपोर्ट गर्नुहुन्छ, त्यही भएर दिदीहरूले नै हो, दिदीहरूकैबाट प्रेरणा मिलेर।
ल, अब एउटा फेरि मिठो गीत सुन्छौँ हामी एलिनाको तर्फबाट। विशेष गरी यति धेरै मेहनत गर्ने मान्छे पनि छन् अहिले संसारमा भन्ने एउटा चेतना होइन, तपाईँले धेरै कुराहरू भोगिसक्नु भएको छ। एउटा मिठो गीत तपाईँको दर्शकको लागि गाइदिनुहोस्।
हुन्छ, म चाहिँ यति चोखो यति मिठो गीत गाउन चाहन्छु। उदय सुदाङ दाईलाई धेरै मिस गरेको छु, उहाँ दार्जिलिङमा हुनुहुन्छ, उहाँकै गीत गाउन चाहन्छु। आँखाभित्र बस्नु तिमी, छातीमा निदाउनु, सपनीमा पनि मलाई सुसरी चिहाउनु, सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु, यति चोखो यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा, यति चोखो। Thank you.
यति चोखो यति मिठो। अर्को एउटा गीत पनि गाइदिनुहोस् न, कति सुन्न मन लागेको।
अर्को एउटा कुन सुनाउँ भने लजावती झर जस्तै महेश दाईको सुनाउन चाहन्छु अनि अस्मिता दिदीको। लजावती झर जस्तै लजाउँछौ, खै कसरी यो सिउँदो सजाउँछौ, अलि ओरा आऊ अलि ओरा आऊ माया बस मेरै छेउ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ, आगोमा घिउ हाले झै भइहाल्छु, तिम्रो छेउमा पग्लिँदै गइहाल्छु, खै कसरी आऊ खै कसरी आऊ भन। Thank you, यति गाउँछु। स्वर याद
तपाईँ पनि मिठो स्वरको धनी हुनुहुन्छ एलिना, विशेष गरी एलिना चौहान जस्तै बन्ने सोच हो तपाईँ?
हजुर, अब उहाँहरूबाटै हो गीतहरू सिक्ने। अब पहिला त अब अरूबाट सिक्दै आयो होइन, अहिले अब उहाँहरूको गीतहरू पनि धेरै सुन्छु। हजुर
भनेपछि कतिको राम्रो लाग्छ साथीको गीत?
एकदमै।
धेरै राम्रो लाग्छ।
हजुर।
बेला बेलामा तपाईँलाई सुनाउनुहुन्छ उहाँले स्वर
कोही कोही बेला मेसेन्जरतिर पठा भने बेला पठाउँछ।
सुनाउँछु।
है, मिठो गाउनुहुन्छ। अर्को एउटा गीत पनि सुनौँ जस्तो लाग्छ, तपाईँको आवाज अलिक धेरै सुनाउँछु म आज। त्यसै गरी म अनुरोध पनि गर्न चाहन्छु, जो जति हुनुहुन्छ गीत गाउन सक्ने प्रतिभा खोजिएर बसिरहनु भएको छ भने पक्कै पनि एलिनालाई पनि सम्झाउनु होला।
हुन्छ
विशेष गरी यति राम्रो स्वर छ उहाँको, मिठो गाउनुहुन्छ, अवसरको खाँचो पनि छ, यहाँले अवसर पनि दिनुहोला म अनुरोध गर्न चाहन्छु। अर्को एउटा मिठो गीत फेरि पनि एलिनाको तर्फबाट।
हुन्छ, म चाहिँ पग्ली जान्छ हिमाल गाउँछु, रेवा दादा र मेघना दिदीको है। पग्ले जान्छ हिमाल बगे जान्छ नदी, पग्ले जान्छ हिमाल बगे जान्छ नदी, पहाड जस्तो माया तिमीलाई, माया तिमीलाई, पहाड जस्तो माया तिमीलाई, पहाड जस्तो माया तिमीलाई, तिमी चौतारी बिसाए यो मन, तिमी देउराले चढाए यो मन। Thank you, यति गाउँछु है।
पक्कै पनि यो मिठो सुरिलो स्वर सँगसँगै अब हामी कार्यक्रमको लगभग अन्तिमतिर पनि आइसकेका छौँ। विशेष गरी अति मेहनती, अति लगनशील, धैर्यता, इमान्दारिता भएकी नानी अगाडि बढाउनको लागि सबै दर्शकको जिम्मा तपाईँ हामीले सपोर्ट गरिदिनु होला तपाईँहरूले, म अनुरोध गर्न चाहन्छु। सबैभन्दा मनपर्ने गायिका को तपाईँलाई?
मलाई मिलेन दिदी।
मेलिना राई।
हजुर
गायक
राजेश दाई अनि धेरै मनपर्छ, सबै मनपर्छ।
भेट्नु भएको छ उहाँहरू सबैसँग?
भेटेको त छैन, भेट्न मन छ, गाउँको दाइलाई भेट्न मन छ।
भेट्न मन छ? गाउँ हो राजपाल राई दाईको?
हजुर खोटाङ नै हो, गाउँ अलिक टाढा नै पर्छ, जे होस् आउँदा चाहिँ उहाँहरूकैपट्टिबाट आउने हो।
दर्शन नमस्ते गाइदिनु न उहाँ।
दर्शन नमस्ते। किन यति धेरै माया लाग्छ नि हो,
पक्कै पनि। अरू केही छ मनमा लागेका कुराहरू तपाईँको?
अरू मनमा
केही भन्न मन लागेको छ?
लागेका कुराहरू अब सबैजना दर्शकहरूले मलाई माया गरिदिन्छु अनि यदि मेरो प्रतिभा मन पऱ्यो भने कमेन्ट गरिदिन्छु भिडियो हेरेर भन्न चाहन्छु।
अवसर दिनुभयो मलाई।
अवसर दिनुहोस्। हजुर।
पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु दुवैजनालाई। अत्यन्तै मिलनसार साथीहरू हुनुहुन्छ। सधैँभरि यसै गरी तपाईँको माया, तपाईँको सम्बन्ध सधैँभरि यसै गरी अगाडि बढ्दै जाओस् र आगामी दिनमा तपाईँले जुन सपना बोक्नु भएको छ त्यो सपनाहरू पुरा हुन् छिटै, त्यो अवसरको ढोकाहरू खुल्दै जाउन्, हामी शुभकामना पनि दिन चाहन्छौँ। त्यसै गरी आज देउसी भैलो भट्ट्यौँ न अलिकति, तिहार आउनु लाग्यो नि, भट्ट्याउनुहुन्छ कि भट्याउनुहुन्न तपाईँ?
देउसीबाट म त भट्याउन आउँदैन।
अनि देउसी खेल्न जाने गरेको छैन?
देउसी खेल्न जाने त गरेछ तर म गीतहरू मात्रै गाउँछु।
कसले भट्याउने चाहिँ उसले?
पहिला बच्चा बेलामा गाउँमा चाहिँ जान्थेँ, तर यहाँ आएर चाहिँ गएको छैन।
त्यो के अरे देउसी खेल्न जाँदाखेरि दक्षिणा नदिएपछि बारुद प्रचार हिँड्नु भएको छ कि छैन?
त्यस्तो चाहिँ छैन।
त्यो छैन पहिला गाउँमा।
कस्तो छ?
अनि एक घरबेटी अनि यसो अनि घरबेटी आन्टी छिटो ए साइकलको घन्टी छिटो गर्नु आन्टी त्यस्तो त्यस्तो चाहिँ भनिन्थ्यो।
यसो चाहिँ भनिन्छ होइन। पक्कै पनि धेरै धेरै धन्यवाद यहाँलाई अमूल्य समयको लागि। Thank you very much. अगाडि बढ्दै जानुहोला।
हस्, thank you, thank you so much हजुरहरूलाई पनि भन्न चाहन्छु।
Thank you very much है त। Thank you, thank you.